4 नम्बर के मेन डिफेन्स।
हेलो नमस्कार टाइम्स दिल्ली फ्याबुल, हजुरहरूलाई शेर्पाजु भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज म कहाँ छु भने चाहिँ तिनचुले युथ क्लबद्वारा खेलाएको यो फाइनल खेलामा आज आएको छु। फाइनल खेला हजुरहरूलाई भन्नुपर्दा तक्दा युनाइटेड भर्सेस मुस्ताङ एफसी माझ भिडन्त हुन गइरहेछ। आजको यो फाइनल खेला हजुरलाई देखाउन गइरहेको छु। आउनुहोस् हजुर। आज जुन फाइनल खेलामा तिनचुले युथ क्लबद्वारा खेलाएको फाइनल खेलामा दर्शकको पनि निकै भिड हजुरहरूले शेर्पाजु भ्लगमा देखिरहनु भएको छ। आजको फाइनल खेलमा सबै विशेष छ भने चाहिँ
सम्पूर्ण अतिथिवृन्दलाई पनि यहाँ मध्य भागमा आइदिनु पनि हामी विनम्र अनुरोध गर्दै आजको दुईजना दल हाम्रा मुस्ताङ एफसी र तक्दा युनाइटेडका खेलाडीहरू प्रवेश गरिसकेका छन् भने आजका अतिथिवृन्दहरू जति पनि छन् उहाँहरू मञ्चमा अथवा ग्राउन्डको मध्य भागमा आइदिन विनम्र अनुरोध गर्न लागिरहेका छौँ। हाम्रा भोलिन्टियर हाम्रा दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई यहाँ लिएर गाइड गरेर ल्याइदिनु पनि हामी विनम्र अनुरोध गर्न लागिरहेका छौँ।
मुस्ताङ एफसी बनाम तक्दा युनाइटेड माझ आजको फाइनल खेला सुरु हुन गइरहेछ।
तपाईँहरूको समक्षमा आज दुवै दल बिचमा आइरहेका छन् भने छिर्के बिर्के रङमा हाम्रा मुस्ताङ एफसी छन् भने हाम्रा निलो हरियो रङमा जर्सीमा हुनुहुन्छ हाम्रा तक्दा युनाइटेड।
तपाईँले दर्शकको पनि भिड आज निकै देखिरहेछ। तपाईँले आज फाइनल खेलामा तिनचुले युथ क्लबद्वारा खेलाएको यो फाइनल खेलामा आज दर्शकको पनि निकै भिड देखिरहनु भएको छ हजुरहरूले। आजका मुख्य अतिथिगणबाट खेलाडीलाई माल्यार्पण साथै परिचय गर्न गइरहेछ।
सम्पूर्ण अतिथिवृन्दबाट हाम्रा खेलाडीहरूलाई अभिवादन अनि शुभकामना व्यक्त गर्नुहुँदैछ र उहाँलाई सम्पूर्ण अतिथिवृन्दहरूबाट शुभकामना सहित अनि
अब राष्ट्रगान सुरु।
अनुरोध गर्न लागिरहेका छौँ।
आजको फाइनल खेलको टच हुन गइरहेछ अम्पायर महोदयबाट।
हामी यस यहाँबाट प्लेयरहरूको नाम उच्चारण गर्नेछौँ र तपाईँहरूले आफ्नो हात उठाएर आफ्नो अभिवादन स्वीकारिदिनु। सुमित राई, जर्सी नम्बर 6 अभिनय तामाङ, जर्सी नम्बर 7 विक्रम, जर्सी नम्बर 4 वीरेन।
आजको फाइनल खेलाको टच सकेपछि तपाईँले यहाँ जुन जर्सीमा देख्नुहुँदैछ मुस्ताङ एफसी छ भने तपाईँले यहाँ जुन जर्सीमा देख्नुहुँदैछ तक्दा युनाइटेड एफसी अब केही क्षणमा सुरु भइरहेछ।
टिम म्यानेजर हुनुहुन्छ पेमा र टिम क्याप्टन हुनुहुन्छ अखिल राई।
हजुरहरूलाई देखाउन गइरहेछ शेर्पाजु भ्लगमा।
र अब
तिनचुले युथ क्लबद्वारा खेलाएको आजको फाइनल खेला सुरु हुन लागिरहेछ। हजुरहरूलाई शेर्पाजु भ्लगमा कन्टिन्यू देखाउने छु। अनि आज दर्शकको पनि निकै भिड देखिरहनु भएको छ हजुरहरूले।
सम्पूर्ण हाम्रा दर्शकवृन्द र खेल गर्न आउनुभएका हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई सूचित गर्न लागिरहेका छौँ कि हजुरले आफ्नो दललाई भरपुर सहयोग गर्न सक्नुहुनेछ।
आजको फाइनल खेला,
हजुरले भरपुर।
आजको म्याच सुरु भइरहेछ। फाइनल खेला 2025 को तिनचुले युथ क्लबद्वारा खेलाएको फाइनल खेला। राम्रो सर्ट गरेको थियो, राम्रो सेभ गोलकिपर मुस्ताङ एफसीको किपरबाट out ball. Takdah United FC versus Mustang FC माझ आजको फाइनल खेला। राम्रो सर्ट गरेको थियो तर पोस्टिङ बाहिर ब्याक सेट। अति रोमाञ्चक गेम भइरहेछ। आज दर्शकको पनि निकै देखिरहनु भएको छ हजुरहरूले। राम्रो गोल मुस्ताङ एफसी तर्फबाट हजुरहरूले देख्नुहुँदैछ। राम्रो गोल मुस्ताङ एफसीको तर्फबाट। हजुरहरूलाई भन्नुपर्दा स्कोर बताउनु पर्दाखेरि मुस्ताङ एफसी 1 गोल गरी अगाडि छ भने तक्दा युनाइटेड 0मा रहेछ। 1-0को गेम भइरहेको छ। राम्रो सट, राम्रो सेभ तक्दा युनाइटेड गोलकिपरबाट। राम्रो सट, राम्रो सेभ गोलकिपरबाट। तक्दा युनाइटेड गोलकिपर राम्रो सेभ। कर्नर किक, कर्नर किक, राम्रो हेड, पोस्टदेखि माथि, ब्याक सुट। चान्सेस बल छ यो मुस्ताङ एफसीलाई, तर राम्रो पास तक्दा युनाइटेड खेलाडीका जर्सी नम्बर 8, आउट बल। सर्ट गरेको थियो, पोस्टदेखि बाहिर ब्याक सुट। राम्रो सर्ट गरेको थियो, पोस्टदेखि माथि ब्याक सुट। पहिलो हाफको गेम चलिरहेछ। हजुरहरूलाई स्कोर बताउनु पर्दा मुस्ताङ एफसी 1 गोल गरी अगाडि छ भने तक्दा युनाइटेड 0मा रहेछ। 1-0 गेम चलिरहेछ। पहिलो हाफको गेम चलिरहेछ। पहिलो फल किक मुस्ताङ एफसी खेलाडी किक गर्नु गइरहेछ। राम्रो सर्ट गरेको थियो, पोस्टदेखि माथि गोल हुन सकेन, ब्याक सुट। चान्स बल थियो, आउट बल। राम्रो सर्ट, कर्नर किक मुस्ताङ एफसीको यो पहिलो कर्नर किक गर्न गइरहेछ। जर्सी नम्बर 7, राम्रो चान्सेस थियो तक्दा युनाइटेडलाई। ह्यान्डबल, राम्रो सर्ट तर कभर गर्नु सफल जर्सी नम्बर 25 तक्दा युनाइटेडको आउट बल। गोल, किपरले क्याच गरेको थियो तर चिप्लेर गएर गोल भयो। फेरि हजुरहरूलाई स्कोर बताउनु पर्दाखेरि मुस्ताङ एफसी 2 गोली अगाडि छ भने तक्दा युनाइटेड 0मा रहेको छ। 2-0को गेम चलिरहेछ। पहिलो हाफको गेम सुरु भइरहेछ। किपरबाट धेरै गल्ती, बल किक राम्रो गएको थियो, जिउमा लागेर कभर। राम्रो सर्ट गरेको थियो तर कभर गर्नुमा सफल तक्दा युनाइटेड प्लेयर्सले। आउट बल, चान्स बल थियो तक्दा युनाइटेडलाई, ब्याक सुट, गोल हुन सकेन। राम्रो सर्ट, गोलकिपरको हातमा बल, चान्सेस जर्सी नम्बर 6, तर बल भेट्न सकेन, ब्याक सर्ट। राम्रो सर्ट गरेको थियो, पोस्टदेखि बाहिर ब्याक सुट। पहिलो हाफको गेम चलिरहेछ। हजुरहरूलाई स्कोर बताउनु पर्दा मुस्ताङ एफसी 2 गोल गरी अगाडि छ भने तक्दा युनाइटेड 0मा रहेको छ। 2-0 गेम चलिरहेछ आजको फाइनल खेलामा। चान्स बल थियो तक्दा युनाइटेडलाई तर कभर गर्नुमा सफल मुस्ताङ एफसी खेलाडी जर्सी नम्बर 3ले गोल हुन सकेन। पहिलो हाफको गेम पनि समाप्त भयो। हजुरहरूलाई स्कोर बताउनु पर्दाखेरि मुस्ताङ एफसी 2 गोल गरी अगाडि छ भने तक्दा युनाइटेड 0मा रहेको छ। 2-0 गेम चलिरहेछ। हजुरहरूलाई सेकेन्ड हाफको गेम पनि शेर्पा भ्लगमा कन्टिन्यू लिएर आउनेछु। सेकेन्ड हाफको गेम पनि सुरु हुन गइरहेछ। आज जुन तिनचुली युथ क्लबद्वारा खेलाएको यो फुटबल फाइनल म्याचमा दर्शकहरू पनि हजुरहरूले निकै भिड देखिरहनु भएको छ। फर्स्ट हाफको गेम समाप्तपछि हजुरहरूलाई यो सेकेन्ड हाफको गेम पनि शेर्पा भ्लगमा कन्टिन्यू लिएर आइरहेको छु।
स्कोर बताउनु पर्दा फर्स्ट हाफको स्कोरमा मुस्ताङ एफसी 2 गोल गरी अगाडि छ भने तकदाह युनाइटेड 0मा रहेछ। 2-0 गेम चलिरहेछ। सेकेन्ड हाफको गेम स्टार्ट भइरहेछ। राम्रो सर्ट गरेको थियो, पोस्ट माथि ब्याक सुट जर्सी नम्बर 4 तकदाह युनाइटेड एफसी खेलाडीबाट राम्रो सर्ट, राम्रो सेभ गोलकिपरबाट राम्रो सर्ट गरेको थियो मुस्ताङ एफसी खेलाडीबाट। राम्रो सर्ट गरेको थियो, पोस्ट बाहिर ब्याक सुट, राम्रो सर्ट चान्सेस थियो तकदाह युनाइटेडलाई तर पोस्ट माथि ब्याक सुट, राम्रो सर्ट गरेको थियो तर पोस्ट बाहिर ब्याक सुट। बल किक यो मुस्ताङ एफसी खेलाडी जर्सी नम्बर 7 corner kick, chance बल थियो Mustang, ball kick. Second half game चलिरहेछ। हजुरहरूलाई स्कोर बताउनु पर्दा मुस्ताङ एफसी 2 गोल गरी अगाडि छ भने तकदाह युनाइटेड 0मा रहेछ। 2-0 गेम चलिरहेछ। दर्शकहरू देखिरहनु भएको छ आजको फुटबल फाइनल खेलमा। राम्रो सर्ट गरेको थियो, फेरि चान्सेस छ यो तकदाह युनाइटेडलाई तर ब्याक सुट, राम्रो कभर तकदाह युनाइटेड जर्सी नम्बर 4 खेलाडीबाट आउट बल, राम्रो गोल तर अफसाइड, लाइन्सम्यानको डिसिसन अफसाइड, गोल हुन सकेन, अफसाइड बल, गोल हुन सकेन। हजुरहरूलाई स्कोर बताउनु पर्दा मुस्ताङ एफसी 2 गोल गरी अगाडि छ भने तकदाह युनाइटेड 0मा रहेको छ। 2-0को गेम भइरहेको छ। अहिलेको गोल हुन सकेन, अफसाइड बल, कर्नर किक तकदाह युनाइटेड राम्रो थियो चान्सेस, राम्रो थियो, राम्रो राम्रो बचाउनुमा सफल, गोलकिपर थिएन पोस्टमा, राम्रो चान्सेस थियो तकदाह युनाइटेडलाई तर गोल हुन सकेन। चान्स बल थियो तर गोल हुन सकेन। राम्रो सर्ट थियो तर पोस्ट माथि जर्सी नम्बर 77बाट हिर्काएको थियो सर्ट, गोल हुन सकेन। सेकेन्ड हाफको स्कोर फेरि हजुरहरूलाई बताउनु पर्दा तकदाह युनाइटेड 0 छ भने मुस्ताङ एफसी 2 गोल गरी अगाडि छ। 2-0 गेम चलिरहेछ। राम्रो चान्सेस थियो, गोल हाल्न सकेन तकदाह युनाइटेड तर्फबाट ब्याक सुट, राम्रो चान्सेस थियो, पोस्ट माथि गोल हुन सकेन, ब्याक सुट। आजको सेकेन्ड हाफको फाइनल खेला पनि समाप्त भयो। आजको विजय दल बन्न पुग्यो मुस्ताङ एफसी सिलगढी। हवस् साथी, आजको शेर्पा भ्लगमा हजुरहरूलाई भन्नुपर्दा आजको जुन विजय दल बन्न पुग्यो मुस्ताङ एफसी सिलगढी, अनि हारको सामना गर्न पर्यो तकदाह युनाइटेड एफसी। आजलाई यति नै, नेक्स्ट भिडियो मिल्नेछु। Bye bye.